त्यसो भयो भने अभिरुचि बढ्छ, किन गणित हाम्रो जीवनको अभिन्न अङ्ग हो कि मैले यति बुझ्छु। चाहे तपाईँ चाहिँ भोलि डक्टर बन्नुहुन्छ, तपाईँ इन्जिनियर बन्नुहुन्छ, तपाईँ वकिल बन्नुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा जानुहुन्छ, गणित चाहिँ तपाईँको बेसिक कुरा हो। त्यसले गर्दाखेरि यसलाई कसरी राम्रो गर्न सकिन्छ त्यो कुरामा ध्यान दिनु होला। म एउटा आग्रह गर्न चाहन्छु, यही गणितलाई नै हामी आज तपाईँहरूको भेलामा आइसकेपछि मैले अहिले सोचेको कुरा, अहिले बस्दा बस्दै मैले तपाईँहरूको कुरा सुन्दा सुन्दै सोचेको कुरा, यसैलाई किन हामी एक नम्बर प्रदेशबाट सुरु नगर्ने? म एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरूको ल्याब छैन होला सायद, गणितको ल्याब छ sir? Kumar sir, Badri sir?
छैन छैन।
छैन। एउटा ल्याब स्थापना गर्ने कुरा सोचाइ बनाउनुहोस्। त्यसको लागि तपाईँहरूले कहाँ उपयुक्त ठान्नुहुन्छ त्यो ल्याब स्थापनाका लागि ल्याबोरेटरी बनाउन सकिन्छ नि त, होइन? तपाईँलाई चाहिने आर्थिक, भौतिक, नैतिक सहयोग
सकिन्छ सकिन्छ सर,
सकिन्छ सर।
म स्थानीय अथवा प्रदेश अथवा सेन्ट्रल गभर्मेन्टसित जोडेर एउटा स्थापना गरिदिन्छु। तपाईँहरूको संस्था चाहिँ रजिस्टर होस्, दर्ता भएको चाहिँ हुनु पऱ्यो। फेरि दर्ता नभएकोलाई अब भोलि सरकारले मान्दैन।
रजिस्टर्ड नै छ सर,
तपाईँहरू एउटा ल्याबोरेटरी छ,
रजिस्टर हो यो, रजिस्टर।
दर्ता।
त्यसलाई।
रजिस्टर्ड नै छ, रजिस्टर्ड नै।
अब अर्को कुरा, म यहाँ विभिन्न विश्वविद्यालयको कन्हैया सर पनि देखिरहेको छु, होइन, दिनेश पन्थी सरहरू, गणितका पूर्व अध्यक्षहरू, पूर्वाञ्चलको रजिस्ट्रार साहबहरू पनि हुनुहुन्छ, अरू कतिपय सरहरू मैले सबैको नाम लिन भने माफ गर्नुहोला, तपाईँहरू हुनुहुन्छ। म एउटा कुरा माग गर्छु ल, प्रदेश नम्बर 1 मा तपाईँहरूको इनिसिएसनमा तपाईँहरूले एउटा यस्तो कुरा गर्नुहोस् कि जस्तो कलकत्तामा हामी यहाँबाट त्यो आकाशगङ्गा हेर्न जान्छौँ,
प्लानेटोरियम हो, प्लानेटोरियम हो सर।
थाहा छ सरहरूलाई? मैले जापानमा गएर हेरेको थिएँ, मैले चिनमा भिजिट गर्दा पनि केही कुरा हेरेको थिएँ। एउटा यस्तो गरौँ ल, एक नम्बर प्रदेशमा 1-2 बिघा जग्गा खोज्ने काम पनि हिक्मत कार्की अथवा सरकारलाई जिम्मा दिनुहोस्, त्यसको स्रोत जुटाउने कुरा पनि सरकारलाई जिम्मा दिनुहोस्। तपाईँहरू एउटा यस्तो कन्सेप्ट तयार पार्नुहोस् कि गणितको ल्याब प्लस सङ्ग्रहालय, विश्वमा गणितको विकास कसरी भयो, मिश्रमा कसरी भयो, मिश्रै होला सायद पहिला यो सुरु भएको जस्तो लाग्छ। गणितको हामीलाई अध्ययन गर्दा सरहरूले मिश्र कता कताको कुरा अलिअलि भन्नुहुन्थ्यो, अब दिमागमा धेरै छैन त्यो बाँकी। एउटा ठुलो सङ्ग्रहालय जो कि नेपाल र नेपाल बाहिर, यो त हाम्रो चाहिँ वेस्ट बङ्गाल, बिहार लगायत जोडिएको छ हाम्रो प्रदेशमा, ठुल्ठुला जनसङ्ख्या भएका ठाउँहरू छन्। हाम्रोमा यही प्रदेशका विद्यार्थीहरू पनि हाम्रो सङ्ग्रहालय घुम्न आउन्, हाम्रो ल्याब हेर्न आउन्, त्यसले हामीलाई थोरै आर्थिक लाभ पनि होस्, विद्यालयले त्यो दिन सक्छ, त्यहाँ केही रोजगारीको प्रबन्ध पनि हुनसक्छ। त्यसले गणित सिकाइलाई सहज बनाउने विभिन्न विधिहरू त्यो सङ्ग्रहालयमा, त्यो ल्याबोरेटरीमा होस् कि त्यहाँ दिनको हजारौँ मान्छेहरू आएर ल्याबबाट सिक्न सकुन्। त्यसको लागि लाग्ला 10 करोड, 20 करोड, 50 करोड पैसा लाग्ला। तपाईँहरूले कन्सेप्ट राम्रो बनाउनु भयो भने तपाईँहरूको ल्यान्ड तपाईँहरूलाई खोज्ने, त्यसको डेभलप गर्ने, 2, 3, 4, 5 वर्षभित्र बनाइसक्ने, त्यसमा लाग्ने सम्पूर्ण लगानी जुटाउने कुरा म मन्त्री भए पनि नभए पनि, किन मन्त्री त अब एक वर्षपछि चुनाव हुन्छ, फेरि नहुन पनि सकिन्छ, बहुमत लुज भएका दिन नहुन पनि सकिन्छ, तर म राजनीतिक कार्यकर्ता कर्मी त हो यहाँ। तपाईँहरूको यो कुरालाई प्रदेश सरकार अथवा सक्दा प्रदेश सरकारकै कार्ययोजनाभित्र पारेर 2, 3, 4 वर्षभित्र पुरा गर्ने गरी म लाग्छु। किन प्रक्रियामा गइसकेपछि त्यो काम हुन्छ। इनिसिएसन तपाईँहरूले बढी गर्नुपर्छ, सरकारी कर्मचारीले गर्दैनन्, तपाईँहरूले आएर नझकझकाइ फाइलै अघि बढाउँदैन। र नेपाल सरकारसित म कुराकानी गर्छु, प्रधानमन्त्री अहिले सम्माननीय केपी ओली हुनुहुन्छ, भोलि जोसुकै हुनसक्छ, कुरा गरेर तपाईँहरूको त्यो परियोजनालाई, त्यो ल्याब चाहिँ तिनवटा कुराले, एउटा सिक्नको लागि, एउटा रिसर्च अध्ययन गर्ने मान्छेले त्यस्तो अध्ययन गर्न आउनको लागि, अर्को मनोरञ्जन गर्न पनि आउने हुने गरेको चाहिँ ठुलो एउटा सङ्ग्रहालय, गणितका प्रारम्भदेखि अहिलेसम्म कसरी गणित विकास भयो, अहिलेका नयाँ सिकाइका प्रविधिहरू के के छन्, गणित किन हाम्रो जीवनको अनिवार्य हो, त्यहाँ आएर मान्छेले सिक्न सकोस्, विद्यालयको विद्यार्थीले पनि सिकोस्, कलेजका विद्यार्थीहरूले पनि सिकुन्, र हामी जस्ता लाइफमा अब जीवनको मध्यम अथवा उत्तरार्धतिर जाँदै गरेका मान्छेले पनि गणितलाई फेरि आएर आफ्नो दिमागलाई गणित सिक्ने एउटा चाहिँ बनाओस्, त्यस्तो गर्न सकिन्छ।
सकिन्छ
सरले त्यस्तो
सकिन्छ, सकिन्छ सर,
सकिन्छ सर, सकिन्छ
कन्सेप्ट र त्यस्तो डिजाइन गर्न सक्नुहुन्छ।
सकिन्छ सर, सकिन्छ।
तपाईँहरू गणितको जस्तो पूर्व अध्यक्षहरू तपाईँहरूको यहाँ हुनुहुन्छ, विभिन्न प्रोफेसर सरहरू हुनुहुन्छ, केन्द्रको पनि सल्लाह सहयोग लिनुहोस् तपाईँहरू, र अन्तर्राष्ट्रिय रूपमा भएका यसका अभ्यासहरूलाई पनि तपाईँ अध्ययन गर्नुहोस्।
सकिन्छ सर, सकिन्छ। हजुर
र एउटा कन्सेप्ट चाहिँ मलाई तपाईँहरूले 2-3 महिनाभित्र कहिले सक्नुहुन्छ कन्सेप्ट तयार पार्नुहोस्, कन्सेप्टपछि त्यसको डिजाइन गरौँला, डिजाइनपछि जब त्यो एउटा प्रोजेक्टमा चाहिँ पूर्ण रूपमा अब यति खर्च हुँदा, यस्तो हुँदा, यति एरिया हुँदा हामी यस्तो सामग्री जुटाएर गर्छौँ, किन नेपालमा सामान नपाइन सक्छ, विभिन्न ठाउँबाट हामीले हायर गर्नुपर्ने, किन्नुपर्ने हुनसक्छ।
ती सबै कुरा गर्न तपाईँहरू सक्नुहुन्छ भने मैले आज तपाईँहरूको भेलामा आएरै सोचेको कुरा है, यो पहिला सोचेको थिइनँ, किनभने चाहिँ तपाईँहरूको अध्ययन, तपाईँहरूले बताएका कुराबाट मैले त्यस्तो खालको परिकल्पना गरेँ। यदि त्यो सम्भव छ भने फाइनेन्सियल्ली, ल्यान्डको हिसाबले, कुनै हिसाबले अरू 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 सम्भव मैले बनाउँछु, मेरो अगुवाईमा बनाउँछु, मेरो पहल कदमीमा बनाउँछु तपाईँहरूको साथमा। तपाईँहरू त्यस्तो छ भने बनाइदिनुहोस्। त्यस्तो भयो भने हामी प्रदेश नम्बर 1लाई एउटा गन्तव्य पनि बनाउन सक्छौँ, गणितको गन्तव्य कि केटाकेटीहरू आउने, कलेज पढ्ने विद्यार्थीहरू आउने कुरा त भइ नै हाल्छ। तपाईँहरू प्रोफेसरहरू कतिपय 1 नम्बर प्रदेश नआइपुगेको हुनुहुन्छ होला, अहिले मैले विभिन्न प्रदेशको सरहरूलाई हेर्दैछु, छैन भने तपाईँहरू पनि आउने एउटा थलो चाहिँ हामी बनाउन सक्छौँ। यो एउटा आजको यो भेलालाई त्यो ढङ्गले यसलाई त्यसको कोसे ढुङ्गाको रूपमा विकास गर्ने गरी म मनोज सरलाई चाहिँ त्यसपछि कुमार सरलाई लगायत बद्री सर को को हुनुहुन्छ यसको कार्य समितिका सरहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू असारमा कुनै दिन अलिकता फिजिकल्ली नै हामी आपसमा भेटेर यस कुराको बारेमा सामान्य छलफल गरेर यसो तयारी गर्ने काम सुरु गरौँ। म यो एउटा आग्रह चाहिँ आजको यो भेलालाई सदुपयोग गर्दै भन्न चाहन्छु। निलमणि सर हुनुहुन्छ, यहाँ रजिस्ट्रार साहब हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। यस्तो कुरा तपाईँले अघि बढाउनु भयो भने हाम्रा स्थानीय पालिकाहरूले 137वटा छ, तपाईँलाई 1-1 करोड पैसा दिने कुरा कुनै अप्ठ्यारै हुँदैन। तपाईँ 1 अरब त्यही जुटाउनुहुन्छ। प्रदेश सरकारबाट 10-20 करोड पैसा हामीलाई 2-3 वर्षभित्र दिने तपाईँलाई गाह्रै हुँदैन। सेन्ट्रल सरकारबाट त तपाईँ 20-50 करोड पैसा ल्याउने कुरा गाह्रै हुँदैन। र हामी यसलाई असाध्यै ठुलो एउटा परियोजना, त्यहाँ सयौँ मान्छेको रोजगारी, त्यसबाट तपाईँको चाहिँ वेस्ट बङ्गाल, बिहार, नेपालका विभिन्न ठाउँबाट आउँदा एउटा विद्यालयले विद्यार्थी ल्याउँदा विद्यार्थीलाई फ्री गरौँला अथवा 200-400 रुपियाँमा एउटा विद्यालय प्रवेश गर्ने, वर्षको एकपल्ट प्रवेश गर्ने बनाउँला। अरू इन्डिभिजुअल आउँदाखेरि 100-200 को टिकट काटेर बस्यो भने हाम्रो प्रदेशको इन्कम स्रोत पनि, हाम्रो राजस्व अभिवृद्धि पनि ठुलो हुन्छ। हामी त्यसलाई सस्टेन त्यहीँबाट गराइन्छौँ, त्यसको मेन्टेनेन्स हुन्छ, त्यसको लागत कस्टहरू हुन्छ, ती सबै कुरा त्यहीँ कभरेज हुन्छ र हाम्रो राजस्व पनि वृद्धि हुन्छ। म त्यो पनि सम्भावना देख्छु, किनभने त्यो आकाशगङ्गामा कलकत्तामा यहाँबाट मान्छेहरू वर्षमा एकपल्ट घुम्न जान्छन्, हेर्न जान्छन्। तपाईँ म जापानमा पस्दाखेरि टन्न थियो, दिनको 4, 5, 6 पल्ट हेराउँदो रहेछ, एक एक घन्टा प्याक हुन्थ्यो, त्यो पैसा तिरेरै पस्थ्यो। यसले गर्दाखेरि यस्ता कुराहरू पनि हामीले सोच्नुपर्छ। अर्को एउटा कुरा म त समय बढी लिएँ होला, सरी।
ठिक छ, ठिक छ हजुर, ठिक छ।
अर्को हाम्रो अहिलेको डेभलपमेन्टको बारेमा बुझाइ हामी राजनीतिक कर्मीहरूको बढी र दुनियाँकै पनि बुझाइ के छ भने हाम्रो जस्तो चाहिँ अल्पविकसित अथवा विकासोन्मुख मुलुकको चरित्र के छ भने बाटो, पुल, भवन हाम्रो विकासको परिकल्पना गरिरहेका छौँ। यद्यपि एउटा फेजमा ठिकै पनि हो, किन कनेक्टिभिटीको लागि बाटो पनि चाहियो, पुल पनि चाहियो, यी सबै कुरा बनाउनु पनि पर्छ। अब हामी त्योभन्दा अलिक माथि आइसकेका छौँ। हाम्रो दिमाग यो भन्छ नि डेभलपमेन्टका दुईवटा पाटा, एउटा हार्डवेयर एउटा सफ्टवेयर। सफ्टवेयर चाहिँ हाम्रो कमजोर हुँदैछ कि त्यो बाटो प्रयोग गर्ने मान्छेहरू दिन प्रतिदिन दुर्व्यसनी लागु पदार्थ खाँदै हिँड्दैछन्। त्यो डेभलपमेन्ट भएका कुराहरूलाई अझै बढी माथि उचाइमा लानुपर्ने मान्छेहरूको चाहिँ दिमाग चाहिँ भ्रष्टीकरण हुँदैछ। हामीले त्यो डेभलपमेन्टको बारेमा सोचेकै छैनौँ। हामी नैतिकवान चरित्रवान नागरिक उत्पादन गर्ने, नैतिकवान चरित्रवान नागरिक भयो भने त्यो डेभलपमेन्टको एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने कुरा चाहिँ हामीले बिर्सिएका छौँ। त्यसो भएको हुनाले हाम्रा विद्यार्थीहरूलाई गणिततर्फको लगाव भयो भने धेरै कन्ट्रोल हुन्छ भन्ने लाग्छ। त्यो इन्ट्रेस्टिङ विषय हो। एउटा गणितमा अभ्यस्त, गणित सिक्न लाग्यो, गणित बुझ्न लाग्यो भने त्यो मान्छे अभ्यस्त त्यहीँ भइदिन्छ। त्यो दुर्व्यसन, लागु पदार्थ अथवा नकारात्मक कुरा सोच्ने अथवा समाजमा जुन खालका अहिले अपराधहरू, सोसियल क्राइमहरू चाहिँ क्राइमहरू भइरहेका छन्, ती क्राइम त मान्छेको खाली दिमाग भइसकेपछि, मान्छेको गलत दिमागमा उत्पादन भइसक्यो, गलत कुरा उत्पादन भएपछि गर्ने न हो। त्यो उसलाई त्यता जानै नदिनु पनि गणित सार्थक हुन्छ भन्ने लाग्छ मलाई। अर्को मैले 1 नम्बर प्रदेशमा म मन्त्री भएको अर्को वर्ष एउटा प्रोग्राम पनि सुरु गरेको छु। माध्यमिक 12 क्लाससम्मका विद्यार्थीहरूलाई 8देखि 9देखि 12सम्मकालाई म अघि बढ्छु भन्ने एउटा प्रोग्राम चाहिँ मैले लन्च गरेको छु। यद्यपि त्यसमा धेरै सहयोग मैले प्राप्त गरेको छैन, विद्यालयहरूले पनि सहयोग अब कतिपय ठाउँमा गर्नुभएको छ, सबै ठाउँमा मैले आलोचना गर्न चाहन्न, तर खै पैसा कति आउँछ र गर्ने प्रोग्राम भन्ने खालको कुरा पैसामा ध्यान दिएको देख्छु। त्यसपछि यता सरकारका कर्मचारीहरूले पनि यो प्रोग्राम राम्रो हुन्छ र पैसा हाल्ने र भनेर रोक्न खोजेको प्रोग्रामलाई कटौती गर्न खोजेको देख्छु मैले। हरेक वर्ष बजेट बनाउने बेला लडाइँ गर्नुपर्छ मैले अर्थ मन्त्रालयसित, मेरो मन्त्रालयमा त लडाइँ गर्नु पर्दैन किनभने अलिअलि बुझाएको छु मैले। अनि अरू नेपाल सरकारका कर्मचारीहरूलाई मैले बुझाउनै सक्दिनँ कि राजनीतिक कर्मीहरूलाई बुझाउनै सक्दिनँ, त्यसले के का लागि ल्यायो होला, आफ्ना मान्छेहरूलाई जागिर दिन ल्यायो कि भन्छन्। मैले चाहिँ 9 देखि 12 माध्यमिक तहका विद्यार्थीहरूलाई अनुशासित र नैतिकवान चरित्रवान बनाएर निकाल्नका लागि म अघि बढ्छु भन्ने एउटा स्लोगन छ। हरेक विद्यालयमा हरेक क्लासमा सबै विद्यार्थी यसको मेम्बर हुन्छन् 9 देखि 12 सम्म। सगरमाथा टिन्स क्लब भन्ने बन्छ। त्यसले के भन्छ, दुर्व्यसन के हो, किन गर्नुहुन्न, तपाईँको दायित्व के हो, तपाईँ पढेपछि पढ्दै हुनुहुन्छ, तपाईँको व्यक्तिगत जीवनमा तपाईँको दायित्व के हो, पारिवारिक दायित्व के हो, सोसाइटीप्रतिको दायित्व के हो भनेर उसलाई अलिकति अवेरनेस गरिदिने, उसलाई प्रोएक्टिभ बनाएर असल नागरिक उत्पादनको एउटा चाहिँ अभियान सुरु गर्ने भनेर 2 लाख विद्यार्थीहरूलाई मास एजुकेसन गर्ने हिसाबले हरेक विद्यालयमा यो गठन हुन्। यो प्राइभेटमा पनि छ, सरकारीमा पनि छ। अब मैले यस्ता शिक्षकहरूलाई अलिकति मोटिभेसन गरौँ, त्यहाँ चिया खाजा खर्च राख्दैनौँ भनेको मैले बजेटमा त्यसको लागि लड्दैछु, सकेकै छैन, त्यो बुझाउनै सक्दिनँ कि किन बुझ्दैन भन्दाखेरि अब नेपालको ब्युरोक्रेसी हो त्यहाँ छ, अरू राजनीतिक कर्मी छन्, बाहिरले पो पपुलर हुन राम्रा प्रोग्राम ल्याइहालौ, यसलाई पनि तल आउनुपर्छ भन्ने समस्या पनि छ। खैर केही बात छैन, म लड्छु र मैले इस्टाब्लिस गरेको छु। यद्यपि लकडाउन यो कोरोनाको कारणले अलिकति कमजोर भएको छ। 1600 विद्यालयमा दर्ता भइसकेको छ, गठन भइसकेको छ। अब यसपालि म 2000 विद्यालयमा पुर्याएर 2 लाख विद्यार्थीलाई एकैचोटि मास एजुकेसन गर्ने, यसलाई गणितमा पनि जोड्न सकिन्छ, यसलाई सोसाइटीका अरू पक्षसित जोड्न सकिन्छ, यो पनि गर्दैछु। मैले सरहरूलाई चाहिँ मेरो जानकारी मात्रै गराएँ। म यति भन्दै गणित विषय हाम्रो लागि हाम्रो जीवन हो, जीवन उपयोगी हो। यो गणित सबै कुरासित सम्बन्ध राख्छ। यसका बुझाइलाई सरल बनाउने, सरल विधिबाट गणित बुझ्ने, गणितमा इन्ट्रेस्ट जगाउने, अभिरुचि जगाइदिने खालका करिकुलमहरू डेभलपमेन्ट गर्नुभयो, प्रक्रियाहरू शिक्षणका अध्यापन गर्ने र सिक्ने खालका विधिहरू तपाईँहरूले तयार गरिदिनु भयो भने मलाई लाग्छ सेमिनारमा त्यो कुरा छलफल हुँदैछ चारवटा विषयमा। यद्यपि म तपाईँहरूकै चारवटा विषय हेर्न भ्याउन सक्दिनँ, नभए मलाई इन्ट्रेस्ट पनि जागो, मलाई सुरुमै बोल्न दिएर बिदा गर्न खोज्दै हुनुहुन्थ्यो, मैले सरहरूको अलिकति कुरा सुन्छु भनेर केही समय लिएँ। यसको लागि सबै सरहरूलाई मलाई आज जुन सम्मान दिएर बोलाउनु भएको छ म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यद्यपि मेरो विषय गणित पनि पर्दैन, मन्त्रालय गणितसित पनि जोडिँदैन होइन, यो मेरो विभागीय मन्त्रालयसितको लाइन मिनिस्ट्री पनि होइन म, तर पनि मलाई बोलाइदिनु भएको छ। यो सम्मान गर्नुभएकोमा अध्यक्षज्यू, सचिवज्यू, कार्यक्रम सञ्चालकज्यू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको विद्वानहरूसितको मेरो जमघटले मलाई पनि थोरै अलिकता ज्ञान प्राप्त भएको र अगाडि बढ्नको लागि हौसला प्राप्त भएको अनुभूति गरेको छु। यी सबै कुराको लागि सरहरूलाई विशेष धन्यवाद दिएर मैले अघि भनेको कुरा यो तपाईँहरूको टाउकामा हालिदिइसकेँ है मैले। फेरि कन्सेप्ट बनाउने, डिजाइन गर्ने र भोलि त्यसको डिपिआर गर्ने कुरा फेरि प्राविधिकहरू लाउनु पर्ला, त्यो पनि गरौँला। त्योभन्दा अगाडिको कुरा चाहिँ तपाईँहरूले झकझकाउने काम चाहिँ तपाईँहरूको टाउकामा हालेर यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय मन्त्रीज्यू।
सर, त्यहाँ सम्पूर्ण सर, कुमार सर एक मिनट ल, सम्पूर्ण सरहरूलाई त्यहाँ रियाक्सन बटनमा ताली बजाइदिन।
मलाई ल ठिक छ सर, म यसलाई बटनमा भन्दा पनि म एकदमै उनी गर्ने विचार गर्दैछु। मैले सम्भवतः अहिलेसम्म सुने अनुसार हामीले झन्डै झन्डै गणितलाई चाहिँ गणितको मूल के अरे शिक्षाको मूलधारबाट नै बाहिर निकाल्ने गरेको प्रयत्न भइरहँदा कतैबाट सम्भवतः मन्त्रीज्यूबाट, कुनै मन्त्रीज्यूबाट भइरहँदा आज हामीले प्रदेश एकमा यो ढङ्गको मन्त्रीज्यूबाट जुन प्राप्त गऱ्यौँ, यो सम्भवतः मैले मेरो जीवनमा सबैभन्दा खुसीको चिज हो। यसरी गणितलाई चाहिँ प्राथमिकता दिनुभएको छ र हामी यो कामका लागि अगाडि लाग्नेछौँ भन्ने प्रतिबद्धता जनाएर र उहाँले जुन हामीलाई गणितको विकासका लागि जुन प्रस्ताव राख्नु भएको छ यसलाई चाहिँ अन्तर्हृदयदेखि गडगडाएर ताली चाहिँ पड्काइदिनु हुन म सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सरहरूलाई। यसलाई गर्ने गरी जाउँ, असारमै हाम्रो एउटा मिटिङ राख्नु होला प्रकाश सर।
हुन्छ, यसका लागि हामी अगाडि जान्छौँ र हाम्रो प्रदेशको बारेमा अहिले हाम्रो सभापतिज्यूले बोल्नु नै हुनेछ र यो महत्त्वपूर्ण विषय आएकोले म फेरि अलिकति ब्याक हुन चाहन्छु। हाम्रो आदरणीय अभिभावक हाम्रो केन्द्रीय सभापति प्रोफेसर डाक्टर चेतराज भट्ट सर पनि हुनुहुन्छ, उहाँलाई पनि यो विषयमा आफ्ना कुरा राखिदिन अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद मलाई यो अवसर दिनुभयो। म यो सम्पूर्ण प्रोग्राम प्रमुख अतिथिज्यूबाट जुन एउटा एकदमै हाइली भिजनरी चाहिँ जुन उहाँले भनिसक्नुभयो, चाहिँ एउटा पनि ल मिनिस्ट्रीको मान्छे हो, तपाईँको यो मिनिस्ट्री लाइन मिनिस्ट्रीको मान्छे पनि होइन, तर पनि उहाँले जुन भिजन यहाँ तपाईँ हामी अगाडि राख्नुभएको छ, उहाँले बुझ्नुभएको छ म्याथमेटिक्स भनेको चाहिँ जीवनको लागि अति उपयोगी विषय हो र यो विषय वस्तुको बारेमा चाहिँ तपाईँहरूले अगाडि बढ्नुहोस् भन्ने उहाँले के अरे हामीलाई के अरे केही रिमार्क्स पनि राख्नुभयो। तर उहाँले चाहिँ जुन राख्नुभयो मन्त्रीज्यू, यो सराहनीय सोच हो। तपाईँको यो उत्कृष्ट सोचको लागि नेपाल गणित समाज केन्द्रदेखि हाम्रा सम्पूर्ण प्रदेश कमिटीका साथीहरू त्यसलाई चाहिँ हृदयदेखि तपाईँप्रति आभार व्यक्त गर्दछन्, तपाईँको उच्च सम्मान गर्न चाहन्छन् र हाम्रा अहिले चाहिँ केही म्याथमेटिक्सका साथीहरू ल्याब इस्टाब्लिस गर्नेतिर पनि लागिराखेका छन्। सायद पूर्वाञ्चलतिरकै एकजना हाम्रो चाहिँ विश्व अधिकारी सरको यस मैले उहाँको यो मुभमेन्टमा चाहिँ अग्रसर हुनुभएको छ। थुप्रो हाम्रा अन्य साथीहरू पनि यसमा जोड्न सक्छन् र हामी यो तपाईँले जुन परिकल्पना सोच्नुभएको छ, पोलिटिकल लिडरको रूपमा तपाईँले जे कुरा राख्नुभएको छ, तपाईँले जुन कमिटमेन्ट गर्नुभएको छ, यो नै सबभन्दा ठुलो कुरा हो र यसलाई हामी मूर्त रूप प्रदेश एक कमिटी अब अग्रसर हुनुपर्छ। यो एउटा काम गर्न नेपाल म्याथमेटिक्सको इतिहासमा एउटा चाहिँ यो ठुलो महत्त्व राख्नेछ भन्ने कुरा सोचको लागि यहाँलाई धन्यवाद।
सर मैले म्युट गरेँ सर, अनम्युट गरेर बोल्नु होला प्लिज। सर अनम्युट गर्ने सर, अनम्युट गरेर बोल्नु होला चेतरा सर।
कुमार सर सबैलाई म्युट गर्दैन, सबैलाई म्युट गरौँ त। कुमार सर को हुनुहुन्छ होस्ट?
मैले त बोलिसकेँ त सर, म अनम्युट थियो र
ल भएन भएन, बोल्नु, सुन्ने सुन्ने सुन्ने,
होइन, अलिक त्यहाँ बाहिर र्युमर आयो, त्यही भएर म्युट गरेको मैले।
ल मेरो सकियो सर, मैले सकेँ।
होइन सुन्ने सुन्ने
म
सबै सुनियो सर, सबै सुनियो।
कुमार सर अनम्युट गर्नुहोस्, कुमार सर पनि अनम्युट गर्नुहोस्।
ल ल सुरु गरौँ सर। ए मैले अलिकति यो छोटो छोटो समयमा एउटा साथीहरूको जिज्ञासालाई मेटिहालेँ सर। भोलिदेखिको हाम्रो आइडी र पासवर्ड यो हुनेछ, सबै सरले यसलाई टिपोट गरिदिन अनुरोध गरेँ मैले। आइडी यो पासवर्ड चाहिँ म्याथ्स, मैले लिङ्क पनि त्यहाँ हालेको छु, लिङ्क त कपी गरेर राख्नुभयो भने हुन्छ।
हुन्छ।
सर म कुमार सर अघि बढ्नु।
हुन्छ, धन्यवाद, धन्यवाद हाम्रा अभिभावक आदरणीय प्रोफेसर डाक्टर चित्रराज भट्ट सर र हाम्रो आदरणीय अभिभावक माननीय मन्त्रीज्यू। यसका लागि चाहिँ हामी एकदमै खुसी छौँ र हामी यसका लागि प्रतिबद्धता पनि जाहेर गर्दछौँ र प्रदेश सरकार तथा स्थानीय सरकारसँग हामी सहकार्य गरेर अगाडि बढ्न एकदम तयार छौँ गणितको विकासका लागि र समग्र शैक्षिक विकासका लागि। र आज हामी कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ र यो कार्यक्रम सञ्चालन गर्ने क्रममा यहाँ 101 मेरा आदरणीय गुरुहरू हुनुहुन्थ्यो। समय अभावले गर्दा उहाँहरूलाई हामीले यहाँ सबैलाई अवसर दिन सकेनौँ, यसका लागि हामी क्षमा चाहन्छौँ र भावी दिनमा उहाँहरूलाई पक्कै पनि अवसर दिनेछौँ। र यो कार्यक्रम सञ्चालनको क्रममा यहाँहरूका कतै अपेक्षाकृत होइन भावनाहरूलाई मैले सम्बोधन गर्न सकिसकिनँ र सञ्चालनको क्रममा कतै वरीयता क्रम मिलाउन सकिसकिनँ, तलमाथि भएला प्रस्तुतिको क्रममा शब्द प्रयोगमा, शब्द चयनमा र विभिन्न पक्षमा चाहिँ मैले कतै काहीँ कमी कमजोरी गरेँ भने यहाँहरूले मलाई क्षमा गर्नुहुनेछ भन्ने अपेक्षाका साथ आजको यस 4 दिने कार्यशाला गोष्ठीलाई चाहिँ धन्यवाद, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा धन्यवाद ज्ञापन गर्दै र कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म नेपाल गणित समाज प्रदेश 1 का सभापति डाक्टर मनोज कुमार राउत सरलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ।
धन्यवाद कुमार सर। यो सम्बोधनको पहिल्यै माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसरी नै पूर्वाञ्चल विश्वविद्यालयका आदरणीय रजिस्ट्रार सरले यो शुद्धै दोस्रो प्रोग्राममा पनि पूर्वाञ्चल विश्वविद्यालय म्याथमेटिक्सको प्रगतिको लागि चाहिँ जे जति गर्नुपर्ने हो म गर्न तयार छु भनेर अस्ति हाम्रो एउटा वार्षिक कार्यक्रममा पनि, वार्षिकोत्सवमा पनि र आज पनि व्यक्त गर्नुभएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कक्षा 11 र 12 अध्यापनरत शिक्षक शिक्षिकाको स्तर अभिवृद्धि गर्दै उहाँहरू मार्फत विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान प्रदान गर्न सकियोस् भनी नेपाल म्याथमेटिकल सोसाइटी प्रोभिन्स 1बाट आयोजना गरिएको 4 दिने teaching project work and mathematical computation कार्यक्रमको उद्घाटन सत्रमा अति व्यस्तताका बावजुद हामीलाई समय दिनुहुने आजका प्रमुख अतिथि नेपाल सरकार प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हिक्मत कार्कीज्यू, विशिष्ट अतिथिका रूपमा हामीलाई समय दिनुहुने पूर्वाञ्चल विश्वविद्यालयका रजिस्ट्रार आदरणीय नीलमणि पोखरेलज्यू, एनएमएसका सभापति आदरणीय प्राध्यापक डाक्टर चेतराज भट्टज्यू, मेरा गुरु तथा एनएमएसका निवर्तमान सभापति तथा सिडिएमका एचओडी प्राध्यापक डाक्टर टङ्कनाथ धमलाज्यू, इलाम नगरपालिकाका प्रमुख तथा नेपाल नगरपालिका सङ्घ प्रदेश नम्बर 1 का संयोजक आदरणीय महेश बस्नेतज्यू, एनएमएसका पूर्व सभापति हाम्रा गुरुहरू प्राध्यापक डाक्टर शङ्करराज पन्त, प्राध्यापक डाक्टर भद्रमान तुलाधर, प्राध्यापक डाक्टर होमनाथ भट्टराई, एनएमएसका सल्लाहकार तथा सिडिएमका निवर्तमान एचओडी प्राध्यापक doctor Kedarnath Upreti, KU school of साइन्सका डिन प्राध्यापक doctor Kanhaiya Jha, TU school of म्याथमेटिक्सका निर्देशक प्राध्यापक डाक्टर नारायण प्रसाद पहाडी, हामीलाई कार्यक्रमहरूमा टेक्निकल सपोर्ट गरिदिएर गणितलाई टेक्नोलोजीसँग जोड्न सफल व्यक्तित्व एसटिएफटीका अध्यक्ष श्री भूपति बस्यालज्यू, गणितसँग सम्बन्धित विभिन्न संस्थाका अध्यक्ष प्राडा सिद्धिप्रसाद कोइराला, श्री रमेश अवस्थी, श्री दीपक बाँस्तोला, एनएमएसका अध्यक्ष प्राडा उपाध्यक्ष प्राडा दिलबहादुर गुरुङ, सचिव डाक्टर दिनेश पन्थी, कोषाध्यक्ष श्री जीवन काफ्ले, अध्यक्ष कोषाध्यक्ष श्री अजय चौधरी अनि विशिष्ट अतिथिकै रूपमा हामीले निम्तो गरेका हाम्रो कार्यक्रमका की पर्सन्सहरू, फेसिलिटेटर्स मेरा गुरु प्राडा प्रकाश मुनि बज्राचार्य, मित्रहरू डाक्टर परमेश्वरी कटेल, डाक्टर सन्तोष घिमिरे र फेसिलिटेटर तथा एनएमएसका सहसचिव डाक्टर जीवन काफ्ले। त्यसरी नै आजको कार्यक्रममा अतिथिका रूपमा जुममा जोडिनुभएका केन्द्रीय कमिटीका सदस्यहरू डाक्टर केबी मानन्धर, श्री उदय कुमार कर्ण, श्री जगदीश गेवाली, श्री रितु थापा बस्नेत, श्री मानबहादुर भुजेल, श्री रमेश गौतम, त्यसरी नै प्रदेशहरूका मेरा समकक्षी डाक्टर सुशील कुमार कर्ण,
साउन्ड अलिक सानो आएको छ मनोज सर।
राजाराम आचार्य, सुनिँदैछ सर?
सुनिँदैछ, सुनिँदैछ।
राजाराम आचार्य, श्री प्राध्यापक कृष्ण कुमार श्रेष्ठ, शेषराज शर्मा, मोती प्रसाद गिरी, रघुवीर भट्ट लगायत ती प्रदेशहरूका प्रदेश समिति सदस्यज्यूहरू, एनएमएस प्रदेश 1 का सल्लाहकार मेरा गुरुहरू श्री शिवबहादुर कार्की, श्री रघुराज प्रसाद सिंह, प्राध्यापक डाक्टर राजनारायण यादव, प्राध्यापक डाक्टर राजुराम थापा, डाक्टर सुमन कुमार झा, प्रदेश नम्बर 1 का विभिन्न क्याम्पसका प्रमुखहरू तथा व्यवस्थापन समितिका अध्यक्षज्यूहरू श्री महेश खत्री, डाक्टर बाबुराम तिमल्सिना, श्री दामोदर भण्डारी, श्री दिल कुमार लिम्बू, श्री ओम ढकाल, श्री जीवन पोखरेल, डाक्टर दिलनाथ पुयेल, श्री होमबहादुर बस्नेत, श्री भोलानाथ राई, श्री निलम खरेल, श्री राजेन्द्र कुँवर अनि आजको कार्यक्रम सफलताका लागि टेक्निकल लगायतका कार्यहरूमा सक्रिय सहभागिता जनाउनुभएका प्रदेश नम्बर 1 का कार्यसमिति सदस्यहरू र एनएमएसका लाइफ टाइम मेम्बर्स तथा 4 दिने वर्कसपमा सहभागी हुनुभएका सबै शिक्षक शिक्षिकाहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। एनएमएस 1 गठन हुने बित्तिकै यहाँ आबद्ध अति उत्साही साथीहरूको प्रयत्नमा हामीले केन्द्रको सहयोग।